कास्की क्षेत्र नम्बर 2 रासपाका उम्मेदवार उत्तम पौडेल उम्मेदवार दर्ता गरेर फर्किने क्रममा रासपा सहित 6 भन्दा बढी उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गरिसक्नु भएको छ कास्की क्षेत्र नम्बर 2 मा। हामी देख्न सक्छौँ यहाँ बाहिरी यो क्षेत्रमा चहल पहल, सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना यो क्षेत्र नम्बर 2 को निर्वाचन कार्यालय बनाइएको छ। यहाँ उम्मेदवारी दर्ताको काम भइरहेको छ, यहाँ हामी देखिरहेका छौँ। अहिले करिब करिब 1:30 बज्दाखेरि 6जनाले उम्मेदवारी दर्ता गरिसक्नु भएको छ है कास्की क्षेत्र नम्बर 2 को लागि। हामी देख्न सक्छौँ यहाँ चाहिँ मङ्गोल नेसनल, ओम बहादुर गुरुङ, विनिता अवाल Nepal Mazdoor Kisan party, Nepali communist party Hembahadur Thapa Parajuli, राष्ट्रिय स्वतन्त्र पार्टीका उत्तम पौडेल, त्यसै गरी उज्यालो नेपालका कुशल गुरुङ र स्वतन्त्र पार्टीका विष्णुप्रसाद तिवारी हुनुहुन्छ। हामी देख्न सक्छौँ यहाँ चुनावी माहौल निकै तातिसकेको छ। उम्मेदवारी दर्ता गर्ने क्रम एक क्षेत्रबाट हामी आइरहेका छौँ, 2मा छौँ अहिले। उम्मेदवार दर्ता गर्नुभयो, ल बधाई छ तपाईँलाई।
धन्यवाद दिनानाथ सर, धन्यवाद। अब मेरो उम्मेदवारी दर्ता सुशासन, समृद्धि र सामाजिक न्यायको लागि।
तपाईँको उम्मेदवारी दर्ता किन? अनि
देशलाई चाहिँ अब हामी चाहिँ होइन विकासमा द्रुत गतिमा लान पर्नेछ।
हो कुशल गुरुङ उहाँ उज्यालो नेपालको उम्मेदवारी हुनुहुन्छ। हामी अगाडि 1 नम्बरमा पुगेर आइसकेका छौँ।
हवस्, खास के चाहिँ बिजुलीको चिनको लागि भोट हाल्नु होला।
हस्, thank you.
कतिचोटि हेरेँ तपाईँलाई त्यहाँ नदेखेर।
स्वतन्त्र उम्मेदवार दिनुभएका विष्णुप्रसाद तिवारी, तपाईँको स्वतन्त्र उम्मेदवारी किन? थोरै केही प्रश्न दिनु न।
अब पार्टीहरूसँग हामी पार्टीमा धेरै हिँड्यौँ, पार्टीले गरेका काम धेरै देख्यौँ। पार्टीबाट चित्तबुझ्दो काम कसैको पनि भएको देखिएन। आम नागरिक जनताहरूको घर घरमा जाँदाखेरि उहाँहरूको रुवाबासी उपचार गर्न नसक्ने अवस्था, बिहान बेलुका छाक तान्न नसक्ने अवस्था देखेपछि त्यो राज्यले हेरेन भनेपछि अब त्यो कानुन नेताको लागि मात्रै बनेको हो कि जनताको के अरे जनताको लागि मात्रै बनेको कि नेताको लागि पनि बन्छ, त्यो पनि हामीले विचार गर्नुपर्नेछ। र यी भुइँ मान्छेहरू सबैको आवाज लिएर माथि जानको लागि मैले उम्मेदवार दिएँ।
जस्तै एक्लै एक्लै उम्मेदवारहरू यसरी आएर अनि हाम्रो शक्ति सञ्चय होला त, अनि तपाईँले हामीले सोचे जस्तो देशको चाहिँ आर्थिक विकास समृद्धि होला त?
अब एक्लै एक्लै उम्मेदवार भए पनि आवाज उठाउने त संसद हलभित्र आवाज उठाउने व्यक्ति त चाहियो नि। भुइँ मान्छेको आवाज बोल्ने, गरिब व्यक्तिहरूको आवाज बोल्ने व्यक्ति चाहियो, बुढाबुढीहरूको समस्या बुझिदिने व्यक्तिहरू आवाज उठाउनु पऱ्यो नि त त्यो ठाउँमा गएर। त्यहाँ पार्टीको पछि जाँदाखेरि पार्टीले जे गर्यो, पार्टीको सभापतिज्यूले जे काम गर्नुभयो त्यसैलाई मात्रै हाई हाई भन्नुपर्ने र यसो गर है भनेर माथिले जे भन्छ त्यो मात्रै मान्नुपर्ने। तर म अहिले स्वतन्त्र भएर यो ठाउँमा पुगेपछि आम नेपाली गरिब जनताहरूको आवाज त्यहाँ बोल्न सक्छु, मलाई कसैको डर हुन्न, निर्धक्क तरिकाले उहाँहरूको आवाज त्यो ठाउँमा पुर्याउन सक्छु भनेर मैले स्वतन्त्र उम्मेदवार दिएँ।
तपाईँको चिन्ह के हो?
मेरो चिन्ह अब 9 गते मात्रै आउँछ, स्वतन्त्र हो। मलाई पार्टीले टिकट नदिनु भए होइन, दुई तिनजना पार्टीहरूले मलाई टिकटमा उठ्नुहोस् होइन, तपाईँलाई पद के को चाहिन्छ खर्च गर्छु भन्नुभयो।
जस्तै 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 जस्तै
जस्तै अहिले पार्टीको नाम नखुलाउँ, हजुरहरूले आफै बुझ्दै जान्नुहुन्छ, थाहा पाउनुहुन्छ होइन। उहाँहरू पछि चाहिँ अरू नै साथीहरूले उम्मेदवार दिएर नै आउनुभएको छ, उहाँहरू धेरै साथीहरू।
भनेपछि ती पार्टीहरूलाई केही धक्का लाग्छ भन्ने हो तपाईँको उम्मेदवारीले?
अब धक्का भन्नाले मलाई कसैलाई धक्का दिनुभन्दा पनि आम गरिब दुखी नेपालीहरूको आवाज सुन्ने व्यक्ति अब राम्रो तरिकाले उठेर त्यो ठाउँमा अहिलेसम्म गएको देखिएन। त्यसैले गर्दा उनीहरूको चाहिँ समस्यालाई साथमा बोकेर म हिँड्छु भनेर मैले उम्मेदवार दिएँ।
हस्, धन्यवाद, अग्रिम शुभकामना छ। ल हो, पक्कै पनि यसरी उम्मेदवारहरू स्वतन्त्र रूपमा पनि निकै आकाङ्क्षी भएर आफ्नो उम्मेदवारी दिनुभएको छ।
धन्यवाद।
यहाँ चाहिँ चहल पहल हामी देखिरहेका छौँ। क्षेत्र नम्बर 2, यो कास्की क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा उम्मेदवारको लागि यहाँ चाहिँ सहभागी हुनुहुने नेता कार्यकर्ता उम्मेदवारहरूको चहल पहल है यो। नेकपा एमालेका रश्मि आचार्य कृष्ण थापाको टिकट अन्तिम अवस्थामा खोसिएपछि उहाँले प्राप्त गर्नुभएको र अहिले नेकपा एमालेको उम्मेदवारको रूपमा उहाँ उम्मेदवार दर्ता गर्न आइराख्नु भएको छ।
यही भए हुन्छ, चाहिएन। हिस्सा चाहिन्छ कि चाहिँदैन यहाँ निवेदन भएर।
अहिले यो राष्ट्रको विषम परिस्थितिमा यो निर्वाचन हुन लागिरहेको सन्दर्भ हामी सबैलाई थाहा नै छ। हाम्रो गौरवशाली पार्टी नेकपा एमाले यो निर्वाचन क्षेत्रमा विगतमा विजय हासिल गर्दा पनि हामीले यहाँको स्थानीय विकास, सुशासन र राष्ट्रमा समेत हाम्रो जनप्रतिनिधिले विभिन्न एजेन्डाहरू स्थापित गरेका विगतका इतिहासहरू छन्। चाहे विकास निर्माणको सन्दर्भमा चाहिँ संसदमा भूमिका खेल्दाखेरि संसद सदस्यमध्ये 10वटा सांसदभित्र खेलेको भूमिकाको सन्दर्भको कुरा होस्, चाहे अन्य सन्दर्भमा होस्, यहाँबाट निर्वाचित हाम्रो पार्टीको जनप्रतिनिधिले र हाम्रो पार्टीले विशेष भूमिका निर्वाह गरेको परिवेशमा आज हामी यो नयाँ सन्दर्भमा निर्वाचनमा मनोनयन दर्ता गरेका छौँ नेकपा एमालेको तर्फबाट। हामीलाई आशा छ, हामीलाई विश्वास छ, हामीले हिजो विगतमा यहाँ गरेको काम, नेकपा एमाले आम जनताको बिचमा प्राप्त गरेको भरोसा र आजको सन्दर्भमा देशलाई जोगाउनु पर्ने यो सङ्कटमा असाध्यै बलियो राष्ट्रिय शक्तिको आवश्यकता भएको र त्यो बलियो राष्ट्रिय शक्ति बन्ने सम्भावना नेकपा एमालेसँग रहेको यी सबै सन्दर्भहरूले गर्दा हामी नेकपा एमालेको तर्फबाट आज उम्मेदवार मनोनयन दर्ता गर्न यो कास्की क्षेत्र नम्बर 2 मा यहाँ आएका छौँ।
तपाईँले यो निर्वाचन के लाग्छ?
हाम्रो स्थिति पहिला यहाँको आम जनसमुदायले जसरी माया गर्नुभएको थियो, हामीले हाम्रा जनप्रतिनिधिहरूले विगतमा गरेको काम र हाम्रो जनसम्बन्धको कारणले हामी अझ मजबुत अवस्थामा छौँ र यस क्षेत्रमा हामीले विजय जित निकाल्न सक्छौँ भन्ने हाम्रो पूर्ण विश्वास छ।
जस्तो अन्तिम।
अब टिकट कसले लाने के हो भन्ने विषयमा अलिकति चर्चा पनि भयो। यस विषयमा के पार्टीको यो
अब यो पार्टीले निर्णय गरेर टुङ्ग्याइसकेको विषय र तपाईँहरूले देख्नुभयो होला यहाँ उम्मेदवार मनोनयनको क्रममा इच्छा प्रकट गर्नुभएको सबै 11जना हामी त्यो ब्यानरको फ्रन्ट लाइनमा बसेर हामी मनोनयन दर्ता गर्न आएका छौँ भनिसके पछाडि यो प्रश्न गरिरहनु पर्ने विषय रहेन, स्वयं उपस्थितिले नै प्रमाणित गरिसकेको विषय भएको हुनाले यसमा नजाउँ। खास गरी भुइँ तहका जनताको आर्थिक विकास र समृद्धिसँग जोडिएका एजेन्डाहरू छन्। हाम्रो यो निर्वाचन क्षेत्र भनेको बिचमा सहर एरिया छ र सहर एरियासँग जोडिएका केही ग्रामीण इलाकाहरू छन्, तिनका विशिष्टताहरू छन्। ती विशिष्टतालाई हेरेर ग्रामीण इलाका केन्द्रित र सहर केन्द्रित हामीले विभिन्न खालका योजनाहरू अगाडि सारेका छौँ र डेभलपमेन्टका सन्दर्भदेखिबाट लिएर त्यहाँको जनशक्ति विकासको सन्दर्भदेखि लिएर। त्यस कारणले अब हिजो हामीले गरेका केही कामहरू फेरि पुरा गर्नुपर्नेछ, थालेका छौँ नि, त्यो त पुरा गर्नु पर्यो अबको जनप्रतिनिधिले। र केही गेम चेन्जर प्रोग्राम हुनसक्छ कि अथवा केही डेभलपमेन्टसँग जोडिएका कुरा हुन सक्छन् कि अथवा आर्थिक विकाससँग जोडिएका कुरा हुन सक्छन् कि, ती विषयवस्तु हामी खोज्छौँ र भुइँ तहका जनताको आर्थिक वृद्धि गर्ने गरेका एजेन्डाहरू हामी अगाडि सार्छौँ। शिक्षासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, रोजगारीसँग सम्बन्धित विषय नै हाम्रा विशेष फोकसका कुरा हुन्छन्। र मूलत हामी राष्ट्रिय रूपमा कुरा गर्दाखेरि हामीले यो देश अलि बन्न नसक्नुको पछाडि नेसन बिल्डिङ, यो संस्था बिल्डिङको कुरा चाहिँ अलि मोस्ट इम्पोर्टेन्ट भएको हुनाले हाम्रा इन्स्टिट्युसनहरूलाई बलियो बनाउने, ती इन्स्टिट्युसन मार्फत दिने सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने, जस्तो जिल्ला प्रशासन कार्यालय, त्यस पछाडि यातायात कार्यालय भनेको आज नयाँ पुस्ताले जसरी यो अघिल्लो आन्दोलनमा पनि एक प्रकारको चाहिँ रोष प्रकट गर्यो नि, सुशासनको सन्दर्भ भन्नुहोस् अथवा चाहिँ सामाजिक न्यायको सन्दर्भको कुरा भन्नुहोस्, त्यो रोष प्रकट गरेको कुरालाई पनि आत्मसात गर्दै हामीले त्यहाँ भएका कमी कमजोरीलाई सच्याउने गरी हामीले राष्ट्रिय रूपमा नीति निर्माणमा पनि हामी भूमिका खेल्छौँ। मलाई यस्तो लाग्छ।
अब नयाँ दलहरूले र
यो नयाँ र पुरानो भन्ने त मलाई कस्तो लाग्छ भने पछिल्लो समयमा सबैभन्दा लेटेस्ट महाधिवेशन गरेको पार्टी नेकपा एमाले हो। त्यो भनेको पार्टी रिन्यू हुने भनेको महाधिवेशनबाट रिन्यू हुने हो, नयाँ हुने भनेको पार्टी महाधिवेशनबाट नयाँ हुने हो। त्यसकारण हामी पुराना होइनौँ, हामी नयाँ हौँ र हामी फेरि एजेन्डाका हिसाबले सबल छौँ, नेतृत्वको हिसाबले सबल छौँ। त्यस कारणले यो त्यस्तो डिमार्केसन गर्नुपर्ने अवस्था हो जस्तो मलाई लाग्दैन, किनकि हामी नयाँ एजेन्डा लिएर अगाडि बढेका छौँ, हामी नयाँ पुस्ताका एजेन्डा अगाडि लिएर अगाडि बढेका छौँ, हामी विकासका नयाँ खाका अगाडि लिएर बढेका छौँ भनिसकेपछि हामी नयाँ हौँ, हामी पुराना होइनौँ।
एमालेलाई यो आन्दोलनसित पनि जोडेर हेरिरहेछन्। आन्दोलन दबाएको हिसाबले अलिकति एउटा खालको माहौल अर्को पक्षले तताइरहेको अवस्था पनि छ, त्यसलाई कसरी हेर्ने?
अब त्यो विषयको सन्दर्भमा अब बनेको आयोगले निष्कर्ष दिन बाँकी छ, त्यस कारणले त्यो निष्कर्ष नदिँदै अहिले बोल्नु हतार हुन्छ।
सांसद चुनिनु भनेको संसद के गर्न चाहिँ कस्ता कानुनी जटिलता देख्नुहुन्छ, कसरी त्यसलाई मुखरित गर्न सक्नुहुन्छ?
हो, खास गरिकन जनताको दैनिकीसँग जोडिएका विषयवस्तुहरू, सेवा डेलिभरीसँग जोडिएका विषयवस्तुहरू, शिक्षा र स्वास्थ्यलाई खास गरी आम जनताको पहुँचसँग पुर्याउने विषयवस्तुहरू र रोजगारीसँग जोडिएका विषयवस्तुहरूलाई जुन नीतिगत प्रबन्ध गर्नुपर्नेछ त्यो प्रबन्ध गर्ने थलो भनेको संसद हो, प्रतिनिधि सभा हो। त्यहाँ कानुन बनाउने कुरा ढिलो भइरहेको छ, विषयवस्तु इनपुट गर्ने कुरा ढिलो भइरहेको छ, विशेषज्ञताका हिसाबले अलि त्यो विषयवस्तुहरूलाई गहिराइमा पुगेर चाहिँ अध्ययन गर्ने कुरामा कमजोरी देखिएको छ। ती कमजोरीहरू सच्याउनका निम्ति र आफ्नो भूमिकालाई सशक्त र प्रभावकारी बनाउनका निम्ति यहाँको जनप्रतिनिधिले वारसको रूपमा निर्वाचित गर्नुभयो भने मैले विशेष भूमिका खेल्न सक्छु भन्ने मलाई विश्वास छ।